भयो नि त, मान्छे कुन बेला आउनु भन्ने थाहा भएन, त्यही भएर अनि मम्मीले यो फ्राई गरेर तेलमा हालेर पठाउनु। वाउ, माछाकै बिल्डिङ जस्तो छ है, माछाकै बिल्डिङ है। ओ my God, के छ त अनि?
ठिक छ, आज हल्का पार्टी छैन।
जोजन सोल्टी के छ हाम्रो खबर?
हजुर, केही पनि छैन, एउटा मोबाइल छ, त्यही बिग्रिनु लागेको छ।
त एक दुई घन्टा त यहीँ मर्छु त हो वेट गरेर। मुख ट्याप्प ट्याप्प भएको छ क्या। हेलो साथीहरू, welcome back to my YouTube channel, it's me AK Sandeep Lagun है। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ टाइम मैले चाहिँ फेरि पनि भिडियो लिएर आउन आइरहेको छु तपाईँहरूमा, किनभने आजकल भिडियो बनाउने माहौलै भएको छैन होइन। सो त्यही भएर अहिले चाहिँ यो राति राति कहाँ गएर भिडियो बनाएँ भन्नुभयो होला। म चाहिँ अहिले छु बत्ताबाट होइन, बत्ता अब हाम्रो यहाँ चलपल मार्केटबाट होइन। धेरै पछाडि चाहिँ मैले भिडियो बनाएँ आज यतातिर। सो आज चाहिँ मैले यहाँबाट भिडियो किन बनाउँदैछु भने म आफ्टर लङ टाइम पनि गेम खेल्न जाँदैछु साथीहरू बाटामा होइन। सो अब धेरै भएको थियो नि त म नगएको, त्यही भएर चाहिँ आज चाहिँ म जाँदैछु यहाँबाट। अनि म चाहिँ मेट्रोमा आएँ, यहाँसम्म मेट्रोमा आएँ। मेट्रोमा चाहिँ यहाँबाट भित्र जानुपर्ने थियो। सो यहाँबाट निक्लिसके पनि अब चाहिँ म यहाँबाट जान लागेको छु। केटाहरू आउँदैछ, केटाहरूलाई पर्खिन्छु यहाँबाट। अनि पर्खिसकेपछि साथीहरूले फेरि साथीहरूको रुममा जान्छु। पहिला अनि म चाहिँ पहिलाको रुममा होइन नि त है, पछाडिको साउन्डहरू चाहिँ अलिकति बेसी आएको छ क्या, बजारबाट बनाइरहेको छ नि त भिडियो, त्यही भएर अलिकति बेसी साउन्ड आउन सक्छ है। अनि म चाहिँ अब ड्युटी गएको थिएँ, आज नाइट ड्युटी थियो। आज नाइट ड्युटी पनि क्यान्सल हानिदिएको, नाइट ड्युटी क्यान्सल हानिदिएँ। त्यसपछि अनि हिँडेको, नाइट ड्युटी क्यान्सल हानेर म हिँडेँ बजारतिर केटाहरूबाट भेट्नलाई। अहिले चाहिँ रातको ठिक 8 बज्यो, 8:15 भयो भनौँ। म चाहिँ बजार आएर बसिरहेको छु, केटाहरूलाई वेट गर्दैछु, आउँदैछन् केटाहरू पनि। अनि सो म चाहिँ आज आउने कारण चाहिँ मेरो नेपालबाट सामान पनि आएको छ, मम्मीहरूले पठाइदिनु भएको छ। के सामान पठाइदिएको हो त्यो चाहिँ थाहा छैन होइन, अब त्यो त गएर हेरिसकेपछि थाहा हुन्छ। अनि अब साथीले ल्याइदिएको छ भनौँ न, नेपालबाट साथी आएको थियो। अनि त्यही गेम खेल्ने ठाउँमै छ साथी चाहिँ, त्यही भएर लिन जान लाग्यो साथीहरू। सो हेर्नु न, रातको 11 बजे प्लेन फ्लाइट हुँदैछ। त्यो प्लेनमा चाहिँ को कहाँ सायद अब यहाँबाट अरू देशमा जाँदैछ। अहिले चाहिँ चलपल फेरि कतै छ, राति भइसक्यो नि त, रातिको 8 बजे छ। उहाँ सुर्ता हेर्नु न, पुलिस यहाँ चाहिँ चोक चोकमा पुलिस बस्छ है। अनि म चाहिँ यहाँ अहिले सिग्नलनिर छु, अनि एकछिन कुर्दैछु होइन साथीहरूलाई। अनि म चाहिँ अहिले ट्याक्क मेट्रोमा आएँ। अनि धेरै पछि मेट्रो अनुभव गरियो होइन, मैले धेरै पछि चढेँ मेट्रो पनि, लगभग 1-2 महिनै पछाडि मेट्रो चढेँ होइन। अनि साथीहरूसँग आएको थिएँ, साथीहरू टिचर लिएर आएको थियो, त्यहीँ बसेँ। त्यहाँबाट अनि म फेरि मेट्रोमा आएँ, उसलाई पठाइदिएँ। अहिले चाहिँ मेट्रोबाट झरेर बजार वेट गर्दैछु केटाहरूको। बजार त ओ my God, चलपल त डेन्जरै भएको रहेछ है। धेरै पछि आएँ म पनि, बजार आएको थिएन। अब त्यही हो, अब साथीहरू आउँदैछन् अनि अलिअलि सामान लिने कि भन्ने हो, अब एक्लै छु होइन। यहाँ नेपाली होटेल छ नि त, यहाँ एउटा लालीगुराँस र सगरमाथा। म चाहिँ सगरमाथामा गएर वेट गर्छु एकछिन, केटाहरू आइसकेपछि फेरि हामी जान्छौँ केटाहरूको रुममा। भोलि बिहान चाहिँ 4 बजे फेरि गेम खेल्न जानुपर्नेछ। धेरै पछाडि, धेरै पछाडि है। आहा है, अब कस्तो होला भोलिको दिन, गेम खेल्न त सकिन्न होला। अब धेरै भयो, दुब्लाइयो पनि है लास्टै साथीहरू, एक डेढ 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 दुई महिनामा म चाहिँ लास्टै दुब्लाएँ। अब त्यस्तै हो, हरेक आफ्नो समस्या हुँदो रहेछ होइन। अब परदेश हो, परदेशमा अब के गर्ने त, कहिले मोटाइन्छ कहिले दुब्लाइन्छ। सो म चाहिँ तपाईँहरूलाई एउटा बिल्डिङ देखाउँछु कि, यो बिल्डिङ चाहिँ हेर्नु न है, कस्तो टाइपले बनेको बिल्डिङ छ क्या। तलपट्टि चाहिँ छिर्ने भइहाल्यो होइन, यो त्रिभुज आकारमा छ क्या। अनि यो माथि सरर हेर्दा चाहिँ यो माथि चाहिँ पक्कै यो खुकुरीको धार जस्तो छ क्या। अनि उतापट्टि हेऱ्यो भने फेरि यो फैलिएर गएको छ होइन। अनि यो चाहिँ मेट्रोकै होला सायद, यो पनि मेबी मेट्रोकै जस्तो लाग्छ। अनि यतापट्टि पनि म आएको चाहिँ यो मेट्रो भइहाल्यो, यो भित्र यहाँबाट।
चाहिँ खै कता कता जाने हो। सो त्यही हो साथीहरू, अब चाहिँ म लागिदिन्छु यहाँबाट बजारतिरबाट। त्यहाँ लालीगुराँसमा गएर बस्नु पऱ्यो होइन। यहाँबाट जाँदैछु। यस्तो छ यहाँ यताको सिन चाहिँ दामी छ। अब फेरि किन देखायो यहाँ भनेर फेरि कराउने होइन होला होइन। आफ्नो पर्सनल भिडियो बनाउँदा पनि गाह्रो छ नि विदेशमा भिडियो बनाउन होइन, खुलेर बनाउन पाइन्न, त्यस्तै हो। अब केटाहरू आइसकेपछि भेटघाट गर्नुपर्छ। अनि म यहाँ अलिअलि सामान लिनु छ, सो अहिले सामान लिँदामै भेटौँला है त। सो लाल लाल जोडीहरू देख्न सक्नुहुन्छ, यस लठारेर हिँडिरहेका छन्। कसको बुढी हो कसको छोरी हो देख्न सक्नुहुन्छ है। सम्हालेर राख है, कसको बुढी हो। गाह्रो छ है विदेशमा गाइज, केटा उडाउँछ है उडाउँछ। सो मैले चाहिँ तपाईँहरूलाई भन्न खोजेको के हो भने हाम्रो नेपाली होटेल लालीगुराँस चाहिँ यदि कति नेपाली दाजुभाइहरूले चिन्नुभएको छैन भने सिधा आउँदा यो फिलिपिनी मार्केट होइन, यतापट्टिबाट आउनुहुन्छ भने यो मेट्रो छ, यो नेसनल म्युजियम, सिधा यता मेट्रो झर्नुहोस्, सिधा यहाँबाट आएर होइन यो बिल्डिङ देख्न सक्नुहुन्छ, यो ठुलो, सिधा सिधा आउनुहोस् यसरी टक्क। यो लेफ्ट साइडमा चाहिँ फिलिपिनी मार्केट छ भने राइट साइडमा छ साथीहरू। तपाईँहरू यसरी आउँदा आउँदै बोर्डमा टक्क यहाँनिर देख्न सक्नुहुन्छ नेपालको झन्डा होइन, नेपालको झन्डा, लालीगुराँस नेपाली रेस्टुरेन्ट राइट, नेपालको झन्डा छ है साथीहरू। नेपालको झन्डालाई चाहिँ सलोट छ है, सलोट। यसरी नेपालको झन्डा विदेशमा देख्न पाउनु पनि भाग्यमानले मात्रै देख्छ है। यसरी आमामा रेस्पेक्ट छ, ढोक्छु म जहिले हाम्रो नेपालको झन्डालाई। सो अहिले चाहिँ बहुत बिजी छ, यहीँबाट राइट हो है बिजनेस चाहिँ। सो यतापट्टि फेरि के हो यो, यतापट्टि पनि रहेछ नेपालको झन्डा मिनी मार्केट रे। अहिले चाहिँ बिजी छ मार्केट चाहिँ, बिजी दह्रो बिजी छ। सो त्यही हो, फेरि के हुन्छ फेरि हामी हेर्नुपर्छ है साथीहरू।
ب2000 جنيه.
साथीहरू चप्पल पनि किन्यो, एउटा चप्पल किन्नुपर्ने थियो, अरू धेरै सामान किन्नुपर्ने थियो, तर अहिले चाहिँ मैले किनेन। अब चाहिँ म यहाँ बसिरहेको छु, केटाहरूलाई वेट गर्दैछु होइन। अनि नयाँ चप्पल किनियो, टक्कै सेतो चप्पल, कालो गोडामा सेतो चप्पल किनियो, तर के गर्नु सुहाउँदैन मलाई होइन। यहाँ अगाडि चाहिँ मेरो अगाडि सिटी बस आएर बसेको छ। यहाँमा चाहिँ टक्क कोही जान इच्छुक छ भने टक्क त्यहाँ जाने, कार्ड दिने क्या हो, यसले खोल्छ। ऊ आपा अगाडिपट्टि चाहिँ कार्ड सो गर्यो, पैसा काट्छ। अब क्यासमा पनि हुन्छ होला, योमा चाहिँ म आजसम्म चढेको छैन होइन। अनि मेट्रोमा चाहिँ चढेको छु नि त, अनि मेट्रोमा चाहिँ म चढिरहेको छु, त्यही भएर यो मेट्रो बारेमा चाहिँ थाहा छ, यो बारेमा चाहिँ मलाई खासै थाहा छैन। सो अनि अब म चाहिँ अहिले छु हाम्रो सगरमाथा होटेल होइन, सगरमाथा होटेल। अब म चाहिँ यहाँमा जान्छु, यहाँ बस्छु। सगरमाथा यहाँ छ साथीहरू, ट्याक्क सगरमाथा होटेलमा अब इन्ट्री गर्छु म। अनि अब यहाँ चाहिँ को छन् कसो छन् भन्ने कुरा चाहिँ मलाई I don't know, तर पनि टक्क गएर बस्नु। अरे अहिले त चेन्ज भएको रहेछ अलिकति पहिलाभन्दा होइन। अनि अब केटाहरूलाई फोन गर्छु, के छ त अनि
ठिक छ, आज हल्का पार्टी छैन।
जो सोल्टी के छ हाम्रो खबर
के पनि छैन, एउटा मोबाइल छ, त्यही बिग्रिनु लागेको छ।
हो? केटाहरू फेरि सब आफ्नै दुनियाँमा। तिमी लाउ न यस्तो गरेर, तिमी किन अहिले हान्छौ र?
नखाऊ क्या।
लामा पाला छैन चिक्ने होइन।
Te llamo para que vayas a recoger la paellera.
त्यो चिसो हो। केटाहरू चाहिँ इन्जोय हान्दैछ, इन्जोय सिधा।
एक्लै गयो, एउटा हुक्का मगायो, एक प्लेट मगायो चिसो चिसो,
जस्तो आएछ
नाच्ने मालहरू एक्लै।
कर मेरे को जानता नहीं है।
बोलेर मिस्टेक गर्छ है अब।
छोड्यो है त।
केटाहरू फर्ममा आएको अरे, केटाहरू फर्ममा आएको अरे हौ।
अरे एउटै मात्र खुट्टा चल्छ कि यो दुईजनाकै?
ट्याक्क उताबाट देब्रे खेल्ने, देब्रे यताको देब्रे, उताको दाहिने, यताको दाहिने, त्यसरी नखेल्नु।
लु गलो।
स्क्रिन देखाइदिनु।
अरे भन को गलो खेल्नु न हौ छबकन।
कसले राखिदिनु? खै मान्छे खै ऊ सुतेछ, जुत्ता सुत्ता निकालेर सुतेछ यार। यामेलाई एकछिन, यामेलाई अगाडि पठाएर एकछिन खेलाइदिउँ भनेको त।
निन्द्रा लाग्यो अरे हौ।
रोक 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 रोक।
दाइ भिडियो बनाउनु।
कसको
अरे भ्लगमा आउँछ अरे नि त सन्दीपे।
कसको हो यो? भ्लग हो यो?
अरे भ्लग बनाउँछ नि त पछि।
ए यामेलाई मात्र देखाइदिउँ कि तँलाई बजेसँग किन सरकार हो?
अरे 7 बज्यो। अरे घले सोल्टीले सुट हान्नु पर्ने हो नि। 8:40 अरे हौ। 9:40 हौ।
छाडा बोल्ने मान्छेलाई पनि देखाइदिउँ क्या भ्लगमा?
दाइ यता भयो क्या, अलिक उता पनि देखाउनु न, भुइँमा मात्र भयो क्या।
कति लामो गर्ने हो ल?
भयो भयो मार्नु।
2 मिनटको त गरिदिउँ न। तिनजना एउटै लाइनमा भयो के हो डिफेन्डरहरू? ल यो त्यहाँ खाली गऱ्यो ऊ भाइले कुवाँगेर हाने भए गोल हुन्थेन। ए सबै डिफेन्डरै डिफेन्डर भयो यहाँ।
भाइले राम्रो घुमाउँछ।
गोले निस्किसी गेम बिग्रियो त ऊ।
मलाई चाहिँ केटाहरूले छोडिदियो। अनि साथी चाहिँ अस्ति नेपालबाट आएको साथी हो। अब अलिअलि सामानहरू आएको छ, सामानहरू के के आएको छ हेर्नु पऱ्यो होइन। सो बल खेलेर आइयो, थकित भएको छु, ड्रेसमै छु होइन। अनि गोडा पनि हल्का दुख्यो, फेरि टेक्दियो केटाहरूले। आज खेल्यो लगभग 4-5 गेम खेल्यो, लास्टै थकित भएको छ। अब मेट्रो पनि ढिलो चल्छ अरे, 9-10 बजे भन्ने कुरा छ के अरे। अब एकछिन बस्छु अनि मेट्रोमा जान्छु। केटाहरू बिहानै उठेर आएको, त्यही भएर लास्ट गाह्रो भएको छ क्या है। यस्तो थकाइ लागेको छ नि, रुममा गएर घुप्लुक्क सुतौँ जस्तो भएको छ। नुहाउँछु सुत्छु, नेट पनि छैन, बिजोग छ। अब साथी आउँछ मेरो, त्यसपछि फेरि हामी भेट्छौँ है। साथी चाहिँ अब नेपाल गएर आयो, 39 दिन बसेर आइपुग्यो साथी। ल अब साथी नेपालबाट आइपुग्यो है, मजा गरेर आयो होइन नेपालबाट। के मोटाइछ त यार तिमी त, के घर गएर त अनि यस्तो यस्तो नमोटाउन हो त, मोटाएर आएछ। गरेको छु कि मलाई मान्छे आइपुग्यो, मोटाएर आइपुग्यो, सुटकेस आइपुग्यो, सामान आइपुग्यो होइन,
आइपुग्यो जस्तो लाग्यो अरे अब।
सामान आइपुग्यो। केटाहरूले छोडिदियो नि यहाँ छोडेर अनि यहाँको नि। अनि कस्तो भयो त नेपालको बसाइ भन,
आएको
भन न, के हो नलजाएको हो र यस्तो, नलजाउ न।
फेरि भाइरल भइदियो कि
भाइरल भयो नि मान्छे, हिरो भएपछि त भाइरल त भइहाल्छ नि। साथीले ब्यागै बोकेर आइदियो है आमा। अनि कस्तो भयो त भन नि त नेपालको बसाइ,
अब कुरा नगर्नुहोस् न, बन्द गर्नु न।
भन न, भन पहिला भन न।
बेइज्जती हाल्छ कि म।
किन हो र यस्तो लजाउने, केटी जस्तै छ यार। म यहाँ कम बिजोग छु, मलाई केटाहरूलाई पठाइदिएर 10 बजी आउनु छ म यहाँ।
ल बन्द गर नि त।
भन नि त पहिला, भन नि त। मेरो सामान देखाउनु परेन। लागि यो साथीहरू अहिले, लागि यो साथीहरू अहिले चाहिँ रुममा सुटकेसहरूले, भाइको सुटकेसहरू सामानहरू सबै लगेँ। अनि म चाहिँ यहाँबाट जाँदैछु, साथीसँग पनि छुट्यो। लास्टै घाम चर्केको छ होइन, मर्ला जस्तो घाम भएको छ है।
अनि ओठ पनि ट्याप्प ट्याप्प भएको छ क्या, कस्तो सुकेको छ नि ओठ। फेरि यहाँबाट मासतिर जानुपर्ने भयो। सुटकेस गुडाउँदै टक्क यसरी हिँड्दैछु म चाहिँ होइन। यहाँबाट सरर सुटकेस गुडाइरहेको छु। बोक्न पनि भारी छ, ज्यानले गाह्रो भएको छ है, ट्याप्प भएको छ, पेट दुखेको छ, तैपनि यहाँबाट हिँड्दैछु। मेट्रो चाहिँ अघि नै जान्थेँ कि, तर मेट्रो बन्द रहेछ नि। अनि अहिले पनि एउटा मेट्रो चाहिँ गइसक्यो अघि नै, अब कुन बेला चल्छ भन्ने कुरा मात्रै हो क्या। अनि यस्तो कालो देखेको होला है घामले, बिहानभरि बल खेलेर आएको छु, अनि मर्ला जस्तो भएको छ है। बिहान लगभग 3 घन्टा 4 घन्टा जति खेलियो। यो बिहान अब गेम खेलेको ग्राउन्ड चाहिँ यो हो क्या, हामीले यहाँ खेलेको थियौँ ग्राउन्डमा। दुईवटा ग्राउन्ड छ, सबै केटाहरू गइसक्यो, बोल्न पनि सकेको छैन, कस्तो भएको छ। अब मेट्रोमा जान्छु, फेरि उत्रेर त्यहाँबाट ट्याक्सीमा जान्छु। अनि सुटकेस पनि कति भारी भएको क्या, गाह्रो भयो, गाह्रो मलाई चाहिँ है। यो चाहिँ मेट्रोको हो, खोइ मेट्रै चलेको देख्दिनँ मैले अहिले त, अघि नै त चलिरहेको थियो। एउटा चाहिँ गएको देखेँ, अब फेरि बन्द भयो भने त म त 1-2 घन्टा त यहीँ मर्छु त हो वेट गरेर। मुख ट्याप्प ट्याप्प भएको छ क्या, ओ भएको छ, गाह्रो भयो। सो त्यही हो, अब फेरि अहिले सामान पनि देखाउनु पर्ने छ तपाईँहरूलाई। सामान चाहिँ अब रुमतिरै गएर देखाउँछु म। मेट्रो चढ्छु, मोबाइलमा चार्ज पनि छैन, चार्ज सकिन लागिसक्यो, चार्ज अब गर्नुपर्ने हुन्छ। अहिले ब्याकअप छ, ब्याकअपमा पावर ब्याङ्कमा गर्छु चार्ज चाहिँ म। मेट्रै चलेको देख्दिनँ त यार, बन्द भयो क्या। मभन्दा अगाडि आएको, अगाडि मान्छे उहाँ पुगिसक्यो, म बिस्तारै आएको छु क्या, गाह्रो छ नि हो। चल्यो चल्यो चल्यो, मेट्रो चलेको रहेछ। यो मेट्रो चाहिँ मेरो सिधा जान्छ ठ्याक्कै रुमभन्दा 10 मिनट यता, यहीमा जाने हो म अहिले सरर चलेर। त्यही हो, अहिले देखाउँछु है साथीहरू के हुन्छ, फेरि अहिले भेट्नुपर्छ हामी। लिफ्ट त पुरा खाली छ, सुनसान है, पुरै कोही छैन क्या होइन, कस्तो खाली छ। अब ऊ त्यहाँ पारी गएर मैले कार्ड चुप्काउनु पर्ने हुन्छ, कार्ड लगाएर पैसा काट्छ अनि फेरि जाने हो आफ्नो रुमतर्फ। सुनसान छ है साथीहरू यहाँ चाहिँ। अब यहाँ पैसा उ गर्छु म, त्यसपछि जान्छु। अब गाह्रो छ नि, कहाँ सबै कुरा देखाउन पाइएन है, फेरि मार्छ यो, कस्तो ट्याप्प भएको छ क्या, कस्तो आनन्द एसी चलिरहेछ। फेरि मलाई ढिलो पनि हुन्छ, गाह्रो छ, यस्तो आनन्द। उता चाहिँ क्रिकेट के के खेलिरहेको रहेछ। सो अब चलिदिन्छु म साथीहरू, त्यही हो। कस्तो ठुलो छ यहाँबाट होइन, बाहिर त हाइवे हो नि त, बाहिर सरर छ। सो अब लास्ट गाह्रो भयो। यहाँ चाहिँ म्याप छ क्या, कहाँ कहाँ पुग्ने भनेर, म कुन ठाउँमा पुग्ने भनेर म्याप देखाउँछ। म जाने भनेको चाहिँ यो निलो कलरको सिधा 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 लास्ट एसएमबी ब्याङ्क यहाँ जाने हो है। म चाहिँ अहिले मेट्रोमा छु कि, अहिले चाहिँ म झर्ने स्टेसनभन्दा अलि यतापट्टि आइसकेँ।
المحطة التالية هي المركز المالي.
म चाहिँ हिजो यहाँबाट चढेको थिएँ, अहिले चाहिँ म उताबाट झर्छु, किनभने कस्तो दामी बिल्डिङहरू छ क्या यता चाहिँ हेर्नु न।
في هذه المحطة يمكنكم التبديل إلى المسار الأصفر. في هذه المحطة يمكنكم التبديل إلى المسار البنفسجي.
अस्ति नै एकचोटि यहाँभित्र बनाएको थियो थोरै भिडियो, थोरै मात्र त्यो बर्थडे पार्टीको बेला।
Next station, CAP. Please change here for Yellow Line.
यहाँबाट चाहिँ लिफ्ट चेन्ज हुन्छ, यस्तरी हुँदो रहेछ होइन।
Please change here for Purple Line.
road देख्न सक्नुहुन्छ कस्तो हुन्छ यो यिनीहरूको रोड चाहिँ होइन। माछाकै बिल्डिङ जस्तो छ है, माछाकै बिल्डिङ है। ओ my God. यहाँबाट चाहिँ मेट्रो पनि दुईवटा चेन्ज गर्नुपर्ने हुन्छ, दुईवटा जान्छ अर्को मेट्रो। अब केटी बसेको थियो अगाडि त, कस्तो राम्रो। सो अब चाहिँ म चाहिँ झर्ने स्टेसन पनि करिब करिब आइसक्यो। यसरी रोकिन्छ है मेट्रो, यस्तो हुँदो रहेछ हेर्न। यहाँ गएर सिधा रोकिन्छ कि यो अगाडि के हो नम्बर हुँदो रहेछ यहाँ चाहिँ होइन। यहाँबाट निक्लेर फेरि लाग्छौँ हामी, दुईवटा स्टेसन पछाडि चाहिँ मेरो स्टेसन आइपुग्छ झर्ने।
The next station is
यो छ नि साथीहरू, योमा चाहिँ map छ, यो म्याप हेर्दै हेर्दै दौडिने हो क्या होइन।
Dr. Sleiman Al-Habib.
तलको सिनहरू, यो हो साउदी अरेबिया। अरे यिनीहरूको पनि सिग्नल चाहिँ हुँदो रहेछ है, यहाँबाट सायद लिक चेन्ज गर्ने सिग्नल होला है। रेड लाइटहरू के कस्तो दामी छ होइन बिल्डिङ। ओ my God, wow रे वाउ, कहिले बन्छ अरे हाम्रो नेपालमा यस्तो। म त छु, तलबाट दुईवटा मेट्रो चलिरहेछ। अब म यहाँ छु। सो म चाहिँ दुईवटा स्टेसन पछाडि चाहिँ झर्छु होइन। त्यसपछि मेरो साथी लिन आउँदैछ, साथीसँग जान्छु। अनि ब्याग पनि छोडेको छैन है, किनभने यो ब्याग साह्रो गुड्केर यताउति मात्र पुगिरहेको छ होइन, त्यही भएर ब्यागहरू चाहिँ छोड्नै भएको छैन। त्यहाँ हरेन पनि हुँदो रहेछ यिनीहरूको, हरेन सायद हरेन होला। साउदी हेल्थ काउन्सिल। यतातिर चाहिँ बिल्डिङहरू चाहिँ जे होस् राम्रो राम्रो ठुल्ठुलो बिल्डिङहरू छ क्या। अनि हामी हिजो पनि यतै आएको गाडीमा साथीहरू छोड्न यहाँ आयो। ब्याग मैले यस्तै बोकेर आएको छु, नत्र भए ब्याग यस्तो चलिरहेको छ। सो अब यो ब्यागभित्र के के छ गएर हेर्नुपर्ने हुन्छ होइन। अब चाहिँ हामी अहिले साथी आइसक्यो होला। अब एउटा स्टेसन छ मेरो, तपाईँहरूलाई मेट्रोको देखाउँछु है त, मेट्रोको साथीहरू। उताबाट चाहिँ मेट्रो आइरह होइन, कस्तो बाघहरू जस्तो पो देखिने क्या। अब डर लाग्यो, धोकेला जस्तो देखिने यार है, डर हुन्छ नि कति। हेर्नु न कसरी हिँड्छ होला हौ। त्यो चाहिँ सायद योमा चाहिँ पाङ्रा हुने रहेछ कि, तर गोलोले चिप्लिएर जाने रहेछ कि यिनीहरू। अब चुम्बक होला त्यो रोक्ने ठाउँमा चाहिँ। सो अब चाहिँ हामी साथी आइसकेपछि नै भेट्छौँ होइन। थकित भएको छ ज्यान चाहिँ लास्टै बिहानै भएको छु म, तैपनि तपाईँहरूलाई देखाउनको लागि मात्रै भए पनि अलिअलि बनाएको छु। जस्तो लाग्छ राम्रो नराम्रो हेरेर साथ दिनु होला, एउटा दुइटा कमेन्ट लाइक पनि गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला होइन। अरे सीमा बिल्डिङ त बाफ्रे बाफ्रे। यहाँको एउटा कुरा चाहिँ मलाई राम्रो लाग्यो क्या, जुन यो यहाँ केही बन्छ नि हेर्नु न, यो छ यो घर बन्दैछ क्या, तर यिनीहरूको तल खन्ने चाहिँ हेर्नु कति ठुलो। साथी पनि आइसक्यो अरे, म चाहिँ यहाँ एक्लै बसिरहेको छु, कोही छैन होइन मेट्रोमा। मेट्रो सब खाली छ, यता यता पनि खाली छ, उता एक दुईजना छ, बाँकी सब खाली छ कि। ब्याग त छोड्नु भएन, यो त मेरो सम्पत्ति, यता सम्पत्तिहरू छ, उता फेरि मान्छेहरू यसरी बसिरहेको छन् होइन। म फेरि यता चिलमा छु, चिलमा होइन। अनि यस्तो लट्ठै बनाएको छ कि मेरो झर्ने स्टेसन पनि आइपुग्यो। यो चाहिँ लास्ट स्टेसन हो, फुत्तै यहाँ म्यापमा देखाइरहेको छ, लास्ट स्टेसन हो। अनि यहाँ चढेर अब सिधा साथी लिन आयो, धन्न लिन आयो क्या, नत्र कम गाह्रो हुन्थ्यो। अब उनीहरूको नामाज पढ्ने बेला भयो नि त, त्यही भएर पनि छिटो अघि नै गरेको मैले, नत्र यहाँ आएर झरेर गरेको भए त उसलाई टाइम लाग्थ्यो, एक घन्टा कुद्नु पर्थ्यो, ट्याक्सीमा जानु पर्थ्यो, पैसा खर्च हुन्छ नि त, पैसा छैन नि त होइन, पैसा बचाउनु पऱ्यो नि अब त साथीहरू, पैसा धेरै खर्च गर्नु भएन।
المحطة التالية هي بنك الأول. Next station, SAB Bank.
सो अब हामी के हुन्छ कसो हुन्छ कि रुममा कि अहिले साथीहरूसँग भेट्नु हो है। अब चाहिँ अति ज्यान थाक्यो है, मेरो स्टेसन पनि स्लो हुँदैछ। अब मेरो चाहिँ रुम ऊ त्यता पारितिर हो, यहाँबाट मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। ऊ यस्तरी बसेको छु, मेरो सुटकेस फेरि यता छ, यहाँ छ सुटकेस। साथी आउँदैछ, ऊ पारिबाट आइरहेको रहेछ ल, त्यही हो, उहाँ पारि बस आउँदैछ नि, त्यही हो मेरो, तपाईँहरू देखेको नै। उहाँ पारिबाट आउँदैछ, ओ my God, दबाएर आएको छ केटो, दबाएर। मैले झरेको चाहिँ यो हो मेट्रो स्टेसन होइन, यहाँ चाहिँ सिग्नल छ, टक्क उसले यहाँ रोक्छ, अनि यहाँ रोकेर टाप हिँडिदिइहाल्ने हो, टाप चढेर आइसक्यो, आइसक्यो, आयो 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 है। हेलो साथीहरू, it's a next day है। आज चाहिँ सेकेन्ड डे।
म आज मेरो रुमबाटै तपाईँहरू माझ आउँदैछु। अनि हिजो चाहिँ आएँ, आएर खाना खाएँ, नुहाएँ, खाना खाएँ, सुतेको लम्पतार। म त बेलुका पो एकैचोटि है, त्यस्तो थकाइ लागेको थियो। अब धेरै पछि बलहरू खेलेको अनि ज्यान दुखेर आम्मामामा त्यो हुन्छ नि कैँडा लाएर है, पिडौला भन्छ कि के भन्छ त्यो दुखेर ओ my God, म त लास्टै क्या लास्टै नै भएको थियो। सो अहिले चाहिँ म तपाईँहरूलाई फेरि थोरै टाइम दिएर तपाईँहरू माझ आइसकेँ है। तपाईँहरूलाई टाइम दिएर अलिकति हेरिदिनु होला। अनि अब तपाईँहरूलाई मैले केही कुरा त देखाउनु पऱ्यो। हिजो सुटकेस बोकेर कहाँ हिँडेको होला, कहाँबाट ल्यायो होला सुटकेस, के होला त्योमा भन्ने कुराहरू त तपाईँहरूलाई खुल्दुल खुल्दुल ला होला। सो त्यही भएर त्यस्तो घाम चर्कामा सुटकेस गुडाउँदै हिँडेको तपाईँहरूले हेरिदिनु, तपाईँहरूलाई देखाएँ। सो अहिले चाहिँ मैले तपाईँहरूलाई त्यो सुटकेसभित्र के के छ त, मालहरू के के छ त, कतिको मालहरू छ त, कहाँबाट आयो त यो सब मालहरू भनेर तपाईँहरूलाई देखाउन लागिरहेको छु होइन। अनि अब धेरै पछाडि केटाहरूसँग पनि भेट भयो, दाईहरूसँग भेट भयो, इन्जोय गर्न पनि पाइयो, यताउति घुमियो है। धेरै पछि आफ्टर लङ टाइम सुध्रेको भनौँ होइन। सुध्रिन पनि त पऱ्यो नि त, कहिले काहीँ सधैँ नसुध्रेर हुने पनि त होइन, सुध्रिनु पर्ने रहेछ। समयले सबै कुराहरू सुधार्दै जान्छ होइन। अनि हेर्नुहोस् न यहाँ फेरि केले टोकिदिएको यो रातो यतापट्टि फेरि के भएको, आजकल अनुहार बिग्रेर लास्टै भएको छ मेरो है। अब के गर्ने, त्यो सानो पिड्काहरू आयो भने चलाइरहनु मन लाग्छ, चलायो अनि बिग्रिहाल्छ, गाह्रो छ के गर्नु है। यो चकचके हात चकचके बानीले पनि धेरै गाह्रो पार्ने क्या जीवनमा होइन। सो कुरा मात्रै धेरै नगरौँ, अब चाहिँ हाम्रो कामतिर पनि लागौँ। मैले सुटकेस चाहिँ यसरी अगाडि ल्याएर राखिसकेँ, यो सुटकेस होइन। अनि फेरि सुटकेस नै पठाएछ त घरबाट भन्नु होला। फेरि यो सुटकेसको पनि छुट्टै कहानी छ क्या, यो सुटकेस कसरी आइपुग्यो, किन आइपुग्यो होइन, कहाँबाट आइपुग्यो भन्ने कुराहरू पनि धेरै लामो कहानी छ यो सुटकेसको पनि। यो सुटकेस मेरो साथीले लिएर आएको होइन। अनि अब भनौँ न लिएर आउँदामा, साथीले लिएर आउँदामा उसको लगेज ह्यान्डब्याग थियो अनि लगेज थिएन, त्यो सो त्यही भएर मैले सामानहरू पनि अलिक धेरै भएर लगेज चाहिँ घरबाट पठाइदिएको मेरो भाइले हो, भाइले पठाइदिएको। Thank you so much मेरो भाइलाई पनि। अनि अब सामान त let's see, अब हेर्छौँ, धेरै लामो कुरा पनि नगरौँ, धेरै लामो भ्लग पनि नबनाऊ होइन, थोरै छोटो मिठो बस। ल साथीहरू, अब म मोबाइल अडाउँछु, तर कहाँ अडाउने भन्ने कुराहरू चाहिँ म अलिकति अनमोल छु। यहाँ अड्ला त मेरो मोबाइल, यहाँ अड्ला त के हो, यसतिर चाहिँ अडाउँछु है साथीहरू मैले मोबाइल। ल साथीहरू, मेरो सामान चाहिँ आइसक्यो है। अब सामान चाहिँ यहाँ छ होइन, यत्रो छ। यो भित्र के सामान छ त भन्ने कुराहरू तपाईँहरूले हेर्नु होला होइन। यो साथीको यो कार्ड पनि रहेछ क्या, फेरि यो बोर्डिङ कार्ड हुन्छ नि त लगेजमा हालेको, एयर इन्डियाको रहेछ, काम छैन यसलाई फाल्दै है। सो अब हाम्रो चाहिँ माल आइसक्यो होइन। योमा के के माल छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु होइन। अनि यो माल चाहिँ भनेको सिधै आएको, कहाँबाट आएको ए कता हो यो माल चाहिँ नेपालबाट आएको हो, मेरो फ्यामिलीले घर परिवारले पठाइदिएको। अनि यो दाइलाई पनि हो यो पठाएको होइन। अनि मलाई खासै पनि थाहा थिएन यहाँ के के छ भन्ने कुराहरू पनि खासै मलाई थाहा थिएन, यहीँ आएर अब हेरेपछि थाहा हुने कुरा हो। अनि अब दाइसित कहिले भेट हुन्छ थाहा छैन, तै पनि राखिदिइरहन्छु, जहिले आएर लिएर जानु हुन्छ होइन। सो अब चाहिँ ढिलो नगरौँ साथीहरू, खोलौँ है त, खोलौँ है त अब। ओ my God, खोल्दै ल, खोल्दै ल, हेर्नु ल, चल्दिएको ल, खोलिदिएको ल, यता भयो। ओ my God, ओहो सामान त साथीहरू अलर्ट छ है, अलर्ट। अब तपाईँहरूलाई पनि सामान त हेर्नु त साथीहरू कति छ सामान, आम्बो फेरि कति गह्रौँ छ क्या। धन्न साथीले ल्याइदिएको, मैले माने यार, साथीले लिएर आइदिएको यार मलाई होइन। यत्तिको सामान ल्याइदिनु भनेको सिद्धिमिति मान्छेले ल्याइदिन्न। सो अब चाहिँ यहाँ देखाउँछु है त मैले के के सामान छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म क्रमशः देखाउँछु क्या, क्रमशः एकदम होइन। सुरुबाट चाहिँ चाउचाउ रहेछ होइन, यस्तो गरेर देखाएँ है त साथीहरू मैले तपाईँहरूलाई सुरुमा। यहाँ अब के के छ, चाउचाउ, यो नि चाउचाउ साथीहरू, यो नि चाउचाउ, यो नि चाउचाउ। सुरुमा रहेछ 4 पोका चाउचाउ, यसलाई यहाँ राखौँ क्या, 4 पोका चाउचाउ है। करेन्ट त्यो पनि 50 खाले हट स्पाइसी। अब छ, अब के छ, अब के छ त, के गर्नु अब छ यो भनेको मेरो है साथीहरू, यो क्रिम, यो हल्का सनस्क्रिन हो यो चाहिँ होइन, मेरो बहिनीले मलाई फोटो पठाइदिएको। अनि यो चाहिँ भाउजूले अब क्लिजिङ हालिदिएको अरे, ल मेरो अनुहार यस्तो भयो भनेर क्या होइन। अनि ड्राई हुन्छ नि त मेरो एकदम, अनि यो गेमहरू खेल्यो भने झन् बडी ड्राई हुन्छ क्या, त्यही भएर नै हालिदिएको अरे भाइले। ल यो भन्ने भयो। ए कस्तो बिर्सेको, त्यहाँ माइक्रोफोन थियो लगाउनै बिर्सेछु, अब लगाउन, किनभने बिचमा लगायो भने झन् नराम्रो हुन्छ होइन। यहाँ छ साथीहरू मेरो के सानोबाट देखाउँ है त हजुरहरूलाई, तपाईँहरूलाई सानोबाट देखाउँछु। इस नाइकको मोजा, नाइकको सक्स छ दुईटा होइन, नाइक ब्रान्ड नाइक। अनि यहाँ चाहिँ छ साथीहरू फेरि अर्को छ महँगो, साह्रै महँगो हो है। अब साह्रै महँगो ठ्याक्कै भन्नुपर्दा 6-7 करोडको, 6-7 करोडको है। ए फोन भएछ क्या हो यो छ साथीहरू फाइनल्ली नाइकको है, नाइकको आइसक्यो। अनि यो छ मेरो लभली मेरो लागि है, पठाइदिनु हुने मेरो सबैलाई thank you भन्न चाहन्छु मैले। यो जुत्ता त छ टन्ने मेरो नभएको होइन, ऊ माथि माथि छ टन्नै, तर पनि यो भनेको यसो नेपाल जाने बेला मलाई एकदम मन नाइकको लाउनु मन परेर पहिला पनि लगाउँथेँ, तर पहिला चाहिँ ब्ल्याकमा लगाएको, अनि योमा चाहिँ रेडमा लास्ट मन परेर यो मगाएँ, यो भयो होइन। अब अर्को छ तपाईँहरूलाई के छ अर्को भने के छ हौ अर्को धेरै कुरा छ यहाँ त यार, धेरै कुरा। अर्को फेरि मम्मीले के पठाइदिएको होला, छिलो रहेछ है यो, खै के पोखेर लागेको छ त्यहाँ। यो चाहिँ भटमास रे, पठाइदिनु त धेरै नै हालिदिएको रहेछ मम्मीले, म झिक्दिएँ भनेर झिकिदिएको रे, फेरि सामान धेरै नपठाउनु भनेको थिएँ नि त, त्यही भएर झिकेछन्। अब यहाँ छ फेरि अर्को के छ योमा, के छ हौ, ए योमा साथीहरू, आहा घिउ है, आहा घरबाट मायाले छोरो मोटाओस् भनेर अरे, छोरो दुब्लायो किन दुब्लायो है, घिउ पठाइदिएर तातो तातो भातसँग तातोसँग खाने रे, ज्यान अलिक मोटाउनको लागि होइन। अब लास्ट एन्ड फाइनल सर्ट साथीहरू यहाँ छ। अब यहाँ के छ भन्नुपर्दा यहाँ पनि त्यही हो, यो पनि घिउ, यो नि यहाँ एउटा घिउ भइहाल्यो यो, अनि यो पनि अर्को एउटा दाइलाई हो, एउटा चाहिँ होइन। सबै कुराहरू यहाँ त ओए साथीहरू यो हो नि त माल है, मेन माल चाहिँ यो हो क्या, हेर्नुहोस् त सुकुटी है, सुकुटी, वाउ I love सुकुटी। फेरि एउटा मात्रै होइन नि साथीहरू, माल त यहाँ धेरै छ। अर्को पनि ओ my God दुईवटा माल छ क्या आम्बो है। अनि माया, अब मायाले घरबाट छोरो मोटा होस् भनेर माल चाहिँ एउटा चाखिहालौँ है, घरबाट आएको माल चाहिँ कस्तो छ एउटा चाहिँ चाखिहाल्छु क्या, टेस्ट गर। मम्मीले चाहिँ यो भुटेर पठाइदिएको रे, अब आउन ढिलो भयो नि त, मान्छे कुन बेला आउनु भन्ने थाहा भएन, त्यही भएर अनि मम्मीले यो फ्राई गरेर तेलमा हालेर पठाउनु। वाउ कसम हो क्या, बब्बाल छ बब्बाल। कसम यो त thank you so much सबैजना मेरो परिवार पठाउनु हुने सबैलाई thank you so much होइन। अब ल्याइदिने मान्छेलाई झन् धेरै धेरै thank you so much है मेरो साथी। अब यसलाई यहाँ नराखौँ, यसलाई चाहिँ राख होला हो।
सो त्यही हो। ल सबैजनालाई thank you so much है, पठाइदिनु हुने, ल्याइदिनु हुने र यति सबै मेरो यति गर्ने एरेन्ज गर्ने मेरो भाइलाई पनि thank you so much. मेरो पहिला अब देखिरहनु भएको छ कति मान्छेले, विकास भाइले पनि यत्तिको हेल्प गर्यो, thank you so much सबैजनालाई है। अनि अब मेरो फ्यामिलीलाई त झन् के भन्नु र, कसरी अब धन्यवाद दिउँ, त्यो शब्द नै छैन मसँग होइन। आफ्नो माया ममता जति पनि मेरो छ नि, यो नेपालबाट आउनु भनेकै मेरो फ्यामिली आउनु हो क्या मेरो लागि होइन। किनभने यहाँ मेरो फ्यामिली, मेरो घर परिवार, मेरो आमा होइन, विशेष गरी आमाले पठाएको, आमाको हात छ नि त, आमाको माया छ नि त। सो त्यही भएर thank you so much है, मनैदेखि मिस you a lot सबैजनालाई। अब भिडियो पनि लामो भयो है, अब कुरा गऱ्यो भने अब कति बनाउने, भिडियो पनि लामो हुन्छ, जे लाग्ने क्या, हेर्न पनि मजा आउँदैन नि त। त्यही भएर छोटो मिठो मात्रै चट्ट चप्पस माल आयो सक्यो, सबैजनालाई मिस you होइन, पठाइदिने ल्याउनु हुने सबैलाई भन्दै अब यो भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ साथीहरू। हस् त, धन्यवाद यति जेलसम्म हेरेर बसिदिनु हुने सबैजनालाई मनैदेखि धन्यवाद भन्दै, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, पुरानै हुनुहुन्छ भने अझै हेरेर लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गर्दै अघि बढ्नलाई हौसला दिनु भन्दै यो भिडियोमा चाहिँ हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद। जय नेपाल, जय देश। घरबाट मायाले छोरो मोटाओस् भनेर रे, छोरो दुब्लायो किन दुब्लायो है, घिउ पठाइदिएर तातो तातो भातसँग तातोसँग खाने रे।